दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि हामीले प्राधिकरणका पछिल्ला गतिविधि र विपद सम्बन्धी विषयहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यस वर्षको भूकम्प राष्ट्रिय सुरक्षा दिवस किर्तिपुर नगरपालिकामा आयोजना गर्ने भएको छ। माघ 2 गते हरेक वर्ष मनाउँदै आएको राष्ट्रिय भूकम्प सुरक्षा दिवस यस वर्ष काठमाडौँ उपत्यकाभित्रको किर्तिपुर नगरपालिकामा आयोजना गरिने गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको मूल समारोह समितिले तय गरेको छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। यस वर्ष माघ 2 गते हुने 27औं भूकम्प सुरक्षा दिवसको मूल कार्यक्रम किर्तिपुर नगरपालिकामा हुने भएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले मूल कार्यक्रम, स्थल र नारा तय गरेको हो। बैठकले यस वर्षको मूल नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ तय गरेको छ।
यस वर्ष चाहिँ किर्तिपुरमा चाहिँ यो कार्यक्रम आयोजना हुने भएको छ र यो कार्यक्रममा चाहिँ सबै सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर माननीय गृहमन्त्रीज्यू लगायत सबैको उपस्थित गराउने चाहिँ हाम्रो उद्देश्य छ। त्यहाँ चाहिँ अब माननीय गृहमन्त्रीज्यू त अवश्य उपस्थित हुनु नै हुनेछ। त्यस्तै यहाँ काठमाडौँ उपत्यका मेयर साहबहरू, उपत्यकाभरिका, त्यस्तै यससँग सम्बन्धित काम गर्ने विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र यससँग जोडिएका सबै पक्षहरू भेला भएर चाहिँ हामीले यो विशेष गरी भूकम्प सुरक्षाको सन्दर्भमा चाहिँ जनचेतना अभिवृद्धि गर्नको निम्ति चाहिँ कार्यक्रम सुरुवात गर्न कार्यक्रम मनाउन गइरहेका छौँ। यही चाहिँ माघको 2 गते।
बैठकमा संक्षिप्त मन्तव्य राख्दै मन्त्री लेखकले भूकम्पीय जोखिमबाट जोगिन सचेतना र पूर्व तयारीलाई केन्द्रमा राखी सुरक्षा दिवसलाई देशव्यापी रूपमा आयोजना गरिने बताउनु भएको थियो।
हामी 27औं भूकम्प सुरक्षा मूल समारोह का गर्ने, यो वर्षको भूकम्प सुरक्षाका बारेमा कुन नारा तय गर्ने र देशभरि यसलाई कसरी मनाउने भन्ने विषय, मूल समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहुने विषय, मूल समारोह किर्तिपुरमा गर्ने विषय र त्यसका सँगसँगै नाराको विषयलाई पनि हामीले टुङ्ग्याएका छौँ। म खालि अहिले के मात्रै आग्रह गर्न चाहन्छु भने हामी भूकम्प जोखिम भूगोलमा छौँ, हमेसा तयार रहनु बाहेक अर्को विकल्प छैन। र यो 27औं भूकम्प सुरक्षा दिवस पनि सचेतनाको सवालमा, पूर्व तयारीको सवालमा र भूकम्पबाट उत्पन्न हुन सक्ने सबै खालका जोखिम जटिलतामा हामी कसरी सिङ्गो समाजलाई, नागरिकलाई जोगाउन सक्छौँ भन्ने सवालमा केन्द्रित भएर देशभरि यसलाई मनाउन जरुरी छ।
मूल कार्यक्रम आयोजना गर्ने अवसर पाएको किर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डङ्गोलले मूल कार्यक्रमलाई सफलतापूर्वक आयोजना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
हामी अब भोलिदेखि नै यो विषयमा कसरी यसलाई राम्रोभन्दा राम्रो कसरी सफल बनाउने भन्ने तयारीमा भोलिदेखि हामी छलफलमा जुट्नेछौँ। त्यसको लागि मूल समारोहले पनि आवश्यक सहयोग, सरसल्लाह, सुझावहरू दिएर सहयोग गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। र अब भोलिदेखि हाम्रो एउटा चाहिँ लक्ष्य रहनेछ, माघ 2 गतेलाई कसरी सफल गर्ने भन्ने कुरामा लक्ष्य रहनेछ, हामी लाग्नेछौँ।
बैठकले सुरक्षा दिवसको अवसरमा देशव्यापी रूपमा सचेतना एवं पूर्व तयारीका कार्यक्रमहरू आयोजना गर्न प्रदेश, स्थानीय तह एवं नागरिक सङ्घ संस्थाहरूलाई आग्रह पनि गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, गृह सचिव गोकर्णमणि दुवाडी लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी नेपाली सेनाका रथी, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, मुख्य अनुसन्धान निर्देशक, किर्तिपुर सहित उपत्यका नगरपालिकाका प्रमुख लगायतको सहभागिता रहेको थियो।
त्यसैगरी विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले आआफ्नो धारणा राख्नु भएको थियो। दर्शकवृन्द, नेपाल भूकम्पीय जोखिमले विश्वकै उच्च जोखिमयुक्त मुलुकमा पर्दछ। भौगर्भिक संरचना र अन्य विविध कारणले गर्दाखेरि नेपालमा भूकम्पको जोखिम उच्च रहेको छ भने पछिल्ला समय भूकम्पका पराकम्पहरू र भूकम्प पनि गइरहेको अवस्था छ। यसका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट नीतिगत, कानुनी, संरचनागत र अन्य विविध कारणबाट पूर्व तयारीका कामहरू अगाडि बढिरहेका छन्। अबको क्रममा यसै सम्बन्धमा प्राधिकरणले गरेका पछिल्ला गतिविधिका बारेमा केन्द्रित रहेर विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। भूकम्पीय इतिहास अनुसार नेपालमा 70 वर्षदेखि 100 वर्षको अवधिमा महाभूकम्प जाने गरेको पाइएको छ। यसअघि नेपालमा विक्रम सम्वत 1990, विक्रम सम्वत 2045 सालमा ठूला भूकम्प गएको इतिहास रहेको छ भने पछिल्लो समय 2080 कार्तिक 17 गते मध्यरातमा गएको भूकम्पमा परी रुकुम पश्चिम र जाजरकोटमा 157 जनाको ज्यान गएको थियो। विश्वमा नेपाल भूकम्पीय जोखिमको हिसाबले 11औं स्थानमा रहेको छ। हिमालय क्षेत्रको कमजोर भौगोलिक बनावट, भारतीय तथा तिब्बतियन प्लेटको बीचमा पर्ने जोखिमपूर्ण भौगोलिक संरचना लगायतको कारणले नेपाल भूकम्पको उच्च जोखिममा रहेको हो।
2037 साल विक्रम सम्वतमा चाहिँ नि ठुलो भुइँचालो गयो, निकै ठुलो भुइँचालो गयो, जसले गर्दाखेरि चाहिँ नि तपाईँको भनौँ न अब कमसेकम कति 200 जना झन्डै मान्छे मरेको, धेरै ठुलो धेरै घरहरू नोक्सान भएको। तर तपाईँ त्यति बेला विचार गर्नुहोस्, 37 सालमा पश्चिम नेपाल सुदूर पश्चिममा बाटोघाटो थिएन, प्लेनहरू सबै जाने ठाउँ थिएन, त्यहाँको मान्छेहरूले साह्रै दुःख पायो। फेरि कस्तो बेलामा गएको भन्दाखेरि तपाईँको चाहिँ नि यो उसमा गएको, के अरे मुख्य मनसुन बेलामा गएको, बाटोघाटो थिएन, बाटोघाटो अलि नजिकै भए पनि सबै भयो, त्यसरी गएको पहिलो 1980मा। अनि त्यसपछि सानसाना त गएको गई गएको गई नै हुन्छ र एकैपटक आएर 2022मा इस्वी सम्वतमा कुरा गरिरहेको छु, 22मा आएर अनि भुइँचालो सुरु भयो। यो तपाईँको 3 अक्टोबर 2023मा एउटा भयो, अनि 22मा पनि भएको छ। लहरै भुइँचालोहरू हुँदाखेरि चाहिँ नि तपाईँको कस्तो भयो भनेदेखि निकै नोक्सानहरू पनि भयो, प्रशस्त मान्छेहरूको चाहिँ जीवधनको ऊ पनि भयो, नोक्सान पनि भयो। अब यी सबै हेर्दाखेरि चाहिँ खास भन्ने भने 22देखि अहिलेसम्म चाहिँ नि गएको गई गएको गई गएको गई भइरहेको छ। 1980मा पनि निकै ठुलै नै भुइँचालो गयो। ठुलो भन्दाखेरि चाहिँ अब हामीले हिसाब गर्दाखेरि चाहिँ अब त्यो एकदम 6.6 म्याग्निट्युडको हो, त्यो पनि ठुलै भुइँचालो मान्नु पर्यो, धेरै घर नोक्सान हुन्छ हाम्रो ठाउँमा। यो साइन्सले अहिले त्यो भन्न सक्ने स्थिति चाहिँ छैन, त्यसैले ठुलो भुइँचालो जान पनि सक्छ, त यत्रो विधि भुइँचालोहरू गइराखेको छ। अनि अर्को यहाँ मान्छेहरूलाई कस्तो, मैले पहिले पनि भनिरहेको छु, कस्तो एउटा चाहिँ जनधारणा छ भनेदेखि सानसानो भुइँचालो थुप्रै गएपछि ठुलो भुइँचालो चाहिँ टर्छ भन्ने छ, त्यो होइन। मैले अस्ति पनि एकपटक भनेको थिएँ, अब यो चाहिँ पोखरीबाट चाहिँ 10 बाल्टिनी पानी निकाल्यो भनेदेखि त्यो पोखरीमा त कति धेरै पानी छ अझै बाँकी भने जस्तै ठुलो ठुलो यो 8 म्याग्निट्युडको भन्दा ठुलो भुइँचालो जसलाई हामी महा भूकम्प भन्छौँ, त्यो भुइँचालोको यति धेरै एनर्जी हुन्छ कि यस्तो 3 4 5 3 4 5 6ले त्यो सयौँ गए पनि त्यसले केही फरक पर्दैन। त्यसैले तपाईँको चाहिँ भुइँचालो सानसानो गएर चाहिँ ठुलो आउँदैन भन्ने पनि होइन। त्यस कारणले पश्चिम नेपालमा अब 500 वर्षभन्दा बढी समय भइसक्यो त्यहाँ भुइँचालो नगएको। अब हामी के भन्छौँ भने पूर्व नेपालको अध्ययनले चाहिँ नि 700-800 वर्ष 800-900 वर्ष भइसकेपछि भनौँ न करिब करिब हजारै वर्ष भनौँ, त्यतिन्जेलसम्म त्यो 8भन्दा माथिको भुइँचालो गएको छैन भने त्यो चाहिँ नि तपाईँको चाहिँ नि भुइँचालो ठुलो भुइँचालो जाने सम्भावना धेरै छ।
भूकम्पपछि नेपालले सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा समेत नराम्ररी असर भोग्नु परिरहेको छ भने हाम्रा विगतका भौतिक संरचना निर्माणको अवस्था र परम्परागत शैलीको कारण पनि हामीले ठूलो क्षति बेहोर्नु पर्दै आएको छ।
जोखिम न्यूनीकरण गर्ने कुरा नै हाम्रो प्राथमिकता हो र अहिले पनि भूकम्पको जोखिममा रहेका संरचनाहरू नै हाम्रा सबभन्दा ठुला चुनौतीका रूपमा रहेका छन्। अब हाम्रो ग्रामीण क्षेत्रहरूको घरको संरचनाहरू चाहिँ गोला ढुङ्गाहरू, अब बिम नबाँधेका घरहरू चाहिँ अलि बढी जोखिममा हुन्छन्। त्यस्तै एकदम पुराना खालका घरहरू, यदि कन्क्रिटका घरहरू पनि जुन चाहिँ पुराना प्रकृति छन् ती पनि जोखिममा छन्। जुन चाहिँ हाम्रो सडक के अरे हाम्रो भवनको मापदण्डहरू पुरा नगरी बनाएका घरहरू पनि जोखिममा छन्। यी सबै कुराहरू हाम्रा जोखिममा छन्। तर त्यसलाई न्यूनीकरण गर्नको निम्ति पहिलो कुरा त स्वयं जनताहरू नै सचेत हुनुपर्छ। म कस्तो संरचना बसिरहेको छु भन्ने कुरा उहाँहरू नै सजग भइदिनु भयो भनेदेखि र त्यसलाई चाहिँ पुराना कमजोर संरचनाहरू भत्काएर नयाँ संरचना बनाउने अथवा त्यसका विकल्पहरू उहाँहरूले खोजिदिनु जरुरी देखिन्छ, राम्रो हुन्छ। त्यसै सरकारले पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अब हामीले त्यही अनुसारको पूर्व तयारीका कार्यहरू लगायतका कामहरू नै अहिले नै हाम्रा तयारीका कुराहरू हुन्।
नेपालको इतिहास हेर्दा समेत विनाशकारी भूकम्पको पुनरावृत्ति भएको देखिन्छ। भूकम्प आफैले मानिसको ज्यान लिँदैन, तर मानिसले बनाएको कमजोर भौतिक संरचना मानवीय क्षतिका प्रमुख कारणको रूपमा देखिएका छन्।
पश्चिम नेपालमा अथवा पूर्व नेपालमा पहाडी भूभागमा खास गरेर हाम्रो घरहरू चाहिँ नि यो ढुङ्गा माटोको घरहरू जुन हुन्छन् यति कमजोर हुन्छन् कि तिनीहरूलाई 8 म्याग्निट्युडको ठुलो भैँचालो कुर्न त पर्दैन। अस्तिको चाहिँ नि 6.5 इभन 5.5 5.7 म्याग्निट्युडको अर्थक्वेकले चाहिँ नि हजारौँ घर भत्काउँछ, सयौँ मान्छे मर्छन्, अलि ठुलो भयो भने धेरै ठुलो नोक्सान हुन्छ, हजारौँ हजार मान्छे मर्छन्। अब जस्तो 7.8 म्याग्निट्युडमा चाहिँ नि 2015 भनेको हाम्रो 2072 को भैँचालोमा हैन झन्डै 9000 भन्दा बढी मान्छे मरे, झन्डै झन्डै 10,000 मान्छे मरेको हैन, त्यत्रो नोक्सान भयो। नेपालको इकोनोमीलाई नै डामाडोल गर्ने गरेर चाहिँ त्यसलाई रिकन्स्ट्रक्सन गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले ठुलो भैँचालो कुर्नु पर्दैन, हामीलाई त सानो भैँचालोले नै हामी यति ठुलो नोक्सान गर्छ, देशको इकोनोमीलाई यति ठुलो नोक्सान गर्छ र चाहिँ धेरै मान्छेहरूको जनजीवनको क्षति हुन्छ। त्यसको लागि प्रिपरेसन गर्नु पर्यो। अहिले भैँचालो जान्छ कि जाँदैन, ठुलो जान्छ कि जाँदैन, कहिले जान्छ भन्न नै पर्दैन। नेपालमा 6-7 सम्मका भैँचालो, इभन 7.5 सम्मको भैँचालोहरू त गएको गइ हुन्छ, हरेक 2 वर्ष 4 वर्ष 5 वर्षमा गइरहन्छ। त्यसले हरेक पटक हुँदाखेरि हजारौँ घरहरू चाहिँ नि 2000 4000 10,000 घर भत्काइरहेको हुन्छन्, 200-400 500 मान्छेहरूको चाहिँ ज्यान गइराखेको छ भनेपछि अब हामीले के गर्ने त? त्यो ठुलो भैँचालो आउँछ कि आउँदैन भनेर कुरेर त होइन, हामीले त प्रिपेरेसन गर्नुपर्छ। हामीले चाहिँ त्यसको चाहिँ नि अब राम्रो गरी चाहिँ प्रिपरेसन त्यसको चाहिँ नि अब गर्नुपर्छ।
भूकम्पकै सन्दर्भमा चाहिँ अहिले पनि विभिन्न ठाउँमा अहिले पनि भूकम्पका अवशेषहरू छन् र अब हामीले पुनर्निर्माण गर्नुपर्ने कुरा विशेष गरी पश्चिम नेपालको भूकम्पको पुनर्निर्माण गर्ने चरणमा पनि छौँ हामी। त्यस्तै हामी खोटाङ केन्द्रबिन्दु भएर गएका भूकम्प, लमजुङको केन्द्रबिन्दु भएर गएका भूकम्पहरूबाट पनि केही क्षति भएको अवस्था छ। ती कुरा पनि हामी पुनर्निर्माणको काम गरिरहेका छौँ। त्यहाँका जनजीवनहरूलाई सहज बनाउनको निम्ति विभिन्न विकास साझेदारको सहकार्यमा हामी पुनर्लाभका कार्यक्रम पनि गरिरहेका छौँ। अब त्यहाँ चाहिँ विशेष गरी महिलाका समस्याहरू हुन्छन्, त्यहाँका चाहिँ भल्नरेबल ग्रुपहरू, त्यसका चाहिँ सीमान्तकृत समुदायका समस्याहरू छन्, ती समस्यालाई पनि समाधान गर्ने। त्यस्तै हामीले चाहिँ त्यहाँको खानेपानीको अवस्था, सरसफाइको अवस्था, लैङ्गिक हिंसाको अवस्था, यी सबै कुरालाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ विकास साझेदारसँग समन्वयमा काम गरिरहेका छौँ।
9 वर्ष बितिसकेको 2072 सालको भूकम्प र त्यसबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणको काम अधिकांश सम्पन्न भइसकेका छन्। कतिपय ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको पुनर्निर्माण अन्तिम चरणमा रहेका छन्। 72 सालको भूकम्पले अति प्रभावित 14 जिल्लालाई मुख्य कार्यक्षेत्र बनाएर सुरु गरिएको पुनर्निर्माणको कार्यसहित बस्ती स्थानान्तरण र एकीकृत बस्ती निर्माणका कतिपय काम हाल पनि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत हुँदै आएको छ।
72 सालको भूकम्पको सन्दर्भ चाहिँ त्यसबाट केही लगभग लगभग धेरै चाहिँ हामीले निर्माण बनाइ नै सक्यौँ, गरि नै सकेका थियौँ। त्यही पनि केही संरचनाहरू, केही चाहिँ हाम्रो पुरातात्विक सम्पदाका कुराहरू चाहिँ बाँकी थिए, केही व्यक्तिका निजी आवासका कुरा थिए, कतिपय त्यहाँका व्यक्तिहरूले चाहिँ त्यसको चाहिँ आफ्नो चाहिँ गुनासो राख्नु भएको थियो, ती विषयहरू पनि बाँकी थिए। पुनर्निर्माण प्राधिकरण अन्त्य हुँदाखेरि ती विषय चाहिँ अहिले तत्त निकाय जस्तै पुनः कतिपय सम्पदाका कुराहरू छन् भने चाहिँ हाम्रो पुरातत्व विभागले हेरिरहेको छ, विद्यालयहरू कुनै बाँकी छन् भने शिक्षा मन्त्रालयले हेरिरहेको छ, व्यक्तिका निजी आवासहरू चाहिँ हाम्रो सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत छुट्टै परियोजना बनाएर हेरिरहेको छ। यसरी तत्त निकाय, तत्त मन्त्रालय निकायहरूले चाहिँ त्यो कामहरू हेरिरहेका छन् र ती कामहरू चाहिँ अहिले लगभग लगभग अन्तिम चरणमा पुगेका छन् सबै नै।
राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2081 साल मङ्सिरसम्म जाजरकोट बझाङ भूकम्पको कारण प्रभावित लाभग्राहीको अस्थायी आवास निर्माणका लागि 3 अर्ब 16 करोड रुपियाँ खर्च गरिसकेको छ।
यस कार्यका लागि उक्त क्षेत्रमा 9584 लाभग्राही संख्या कायम गरिएका छन्। उक्त खर्चबाट जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ, बाजुरा जिल्लामा निर्माण सम्पन्न भएका घर तथा अस्थायी आवासको संख्या 71,378 पुगेको छ।
भूकम्प पनि विपदको एउटा विपदभित्र पर्छ। यसरी हेर्दाखेरि चाहिँ हामीले तत्कालै दिने राहतका कुराहरू जुन चाहिँ विकास आयोजनाहरू मार्फत र सरकारसँग भएको पनि गोदाम घरमा भएका सामग्रीहरू वितरण गरिन्छ, तत्कालै दिने कुरा चाहिँ। त्यसबाट हामी अस्थायी आवासको चरणमा प्रवेश गर्छौँ। अस्थायी आवासमा चाहिँ हामीले दुई किस्तामा गरेर 25-25 हजार गरेर 50,000 रुपियाँ चाहिँ अस्थायी आवास निर्माण गर्नको लागि उपलब्ध गराउँछौँ भने पुनर्निर्माणको काम भनेको चाहिँ हामीले पुनर्निर्माणको काममा चाहिँ हामीले तराईका जिल्लामा 3 लाख, पहाडी जिल्लामा 4 लाख र हिमाली जिल्लामा 5 लाख रुपियाँ प्रस्ताव गरेका थियौँ र त्यो प्रस्ताव चाहिँ अझै आगामी दिनमा बढाउन पनि सकिन्छ। त्यो विषय चाहिँ अझै पनि हाम्रो मापदण्ड चाहिँ अन्तिम चरणमा मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको छ। त्यो पास नगरिकन चाहिँ अहिले कति नै हुन्छ पुनर्निर्माणको लागि भन्न चाहिँ हामी भन्न सक्दैनौँ। तथापि पनि हामीले तत्काल दिने राहत, अस्थायी आवास र पुनर्निर्माण यी तीन चरणमा गएर उहाँहरूलाई सहयोग गर्ने चाहिँ गरेका छौँ। चिसो मौसम छ, अझै पनि धेरै भूकम्पबाट प्रभावित जनसमुदायहरू चाहिँ अहिले अस्थायी आवासमा हुनुहुन्छ र त्यो उहाँहरूलाई पक्कै पनि यो जाडोको जोखिमले बढी नै प्रभावित बनाउने गर्छ। यस सन्दर्भलाई चाहिँ विशेष गरी त्यहाँका स्थानीय तहहरूले संवेदनशील भएर हेरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु र त्यहाँको अझ विशेष गरी जो चाहिँ बिमारी हुनुहुन्छ, बिमारी जनसमुदाय हुनुहुन्छ, वृद्ध वृद्धा, एकदमै अशक्त, एकदमै सानो सुत्केरी महिलाहरू, उहाँहरूको हकमा चाहिँ स्थानीय सरकारले, त्यहाँको स्थानीय पालिकाहरूले उहाँहरूलाई उहाँहरूको आवश्यकता अनुसार यदि उहाँहरूको क्षमता छैन र उहाँहरूको आवश्यकता छ भने चाहिँ सहयोग गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूको त्यहाँको सहयोगले चाहिँ प्रभावकारी हुन सकेन, तपाईँसँग पर्याप्त स्रोत छैन, त्यो अनुसारको व्यवस्थापन गर्न सकिँदैन भने विभिन्न विकास आयोजनासँग समन्वय गर्ने, जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गर्ने, त्यहाँ गर्दा पनि भएन भने प्रदेश विपद व्यवस्थापन समितिसँग समन्वय गर्ने अथवा प्राधिकरणसँग समन्वय गर्नु पर्यो। र कुनै पनि यो अस्थायी आवासमा बसिरहनु भएको व्यक्तिहरू जो चाहिँ आफैमा समस्याग्रस्त हुनुहुन्छ उहाँहरूको चाहिँ जीवनलाई जोखिम हुने अवस्था चाहिँ बनाउनु हुँदैन। यो विषयमा विशेष गरी स्थानीय सरकारसँग मेरो एकदम हार्दिकतापूर्ण अनुरोध छ, यो विषयमा अलिक संवेदनशील भएर त्यहाँको वस्तुस्थितिलाई विश्लेषण गरेर नै हामीले काम अगाडि गरौँ।
प्राधिकरणले भूकम्पबाट प्रभावित परिवारको अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 जारी गरी भूकम्पबाट प्रभावित परिवारका तत्कालीन र दीर्घकालीन आवासको प्रबन्ध गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको छ। यो सँगै सम्भावित भूकम्पको क्षतिबाट आम नागरिकको जीवन रक्षा गर्ने हेतुले पूर्व तयारीका साथै स्वयंसेवक ब्युरो गठन गर्ने, प्रदेश र स्थानीय तहलाई अभिमुखीकरण गर्ने, सशक्तिकरण गर्ने र अत्यावश्यक सामग्री भण्डारण गर्ने कार्यलाई समेत प्राधिकरणले प्राथमिकताका साथ अघि बढाइरहेको छ।
हामीले जति स्थानीय जनसमुदायलाई विपदको प्रतिकार्यमा जति प्रभावकारी रूपमा लगाउनुपर्छ र उहाँहरूलाई जोखिम न्यूनीकरणमा पनि हामीले क्रियाशील बनाउनुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामीले उत्थानशील समाजको निर्माण गर्न सक्छौँ भूकम्पबाट। त्यही सन्दर्भमा जोडेर अहिले हामीले स्थानीय जनसमुदायलाई स्वयंसेवक बनाउनुपर्छ भनेर स्वयंसेवक ब्युरो गठन तथा सञ्चालन कार्यविधि नै निर्माण गरेर अहिले स्वयंसेवक बनाइराखेका छौँ। यस विशेष गरी स्थानीय तहहरू यसमा बढी क्रियाशील भएर आउनु भएको छ। उहाँहरूलाई तालिम दिनको निम्ति भने हामीले सङ्घीय सरकारले पनि हामीले एउटा सिस्टम नै बनाएर के कति स्वयंसेवकहरू हामीसँग हुनुहुन्छ, हामी प्रणालीमै हेर्ने गरी उहाँहरूको व्यवस्था र उहाँहरूलाई परिचालन गर्ने गरी व्यवस्थापन गरेका छौँ। र अबको हामीले कुनै पनि विपद, भूकम्प मात्र होइन, कुनै पनि विपदमा पनि स्थानीय जनसमुदायलाई नै सहभागी बनाउने र उहाँहरूलाई नै विपद जोखिम न्यूनीकरण र प्रतिकार्यमा उहाँहरूको नै क्रियाशीलता र उहाँहरूकै सशक्तिकरण र जनसहभागिता प्रभावकारी हुन्छ भन्ने नै हाम्रो नीति रहेको छ।
भूकम्प प्राकृतिक प्रकोप हो, तसर्थ भूकम्प स्वयंले मानवीय क्षति गराउँदैन। मानिसले निर्माण गरेका भौतिक संरचना भूकम्पबाट हुने मानवीय क्षतिका प्रमुख कारण हुन्। नेपाल सरकारले बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2078 लागू गरेको छ। अब बन्ने भौतिक संरचना निर्माणका लागि सो मापदण्ड अनिवार्य लागू गरिएको छ भने स्थानीय तहहरूले पनि यस मापदण्डको आधारमा आफ्ना पालिकाहरूमा भवन निर्माण आचार संहिता बनाई लागू गरेको अवस्था छ।
विपद जोखिमका कार्यहरू चाहिँ प्राधिकरण एक्लैले होइन, सरकारको कुनै एउटै निकायले मात्रै गरेर होइन, यो त सबै मिलेर सबै मिलेर साझा रूपमा गर्नुपर्ने विषय हो। र विशेष गरी भवन संहिताको कार्यान्वयन गर्ने सन्दर्भमा सहरी विकास मन्त्रालय जसले मापदण्ड बनाइदिन्छ भने अर्को निकाय स्थानीय तहहरू नगरपालिका र गाउँपालिका जसले चाहिँ भवन स्वीकृति गर्ने होइन, नक्सा पास स्वीकृति गर्ने लगायतका मापदण्ड बनाउने काम गर्छ। ती दुईवटा निकायहरू बढी क्रियाशील र जवाबदेही जिम्मेवार बन्नुपर्छ। र स्थानीय तहहरू अहिले केही हदसम्म जवाबदेही र जिम्मेवार भएर भवन संहिताका विभिन्न मापदण्डहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा लागेको पाइन्छ। तर पनि विगतमा भएका धेरै क्रियाकलापहरू जतिखेर चाहिँ यो भवन संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन नगर्दाखेरि त ती संरचना अहिले पनि यथावत छन्। ती संरचना चाहिँ हाम्रो लागि जोखिमका रूपमा रहेका छन्। अहिले बनेका नयाँ संरचना भन्दा पनि पुराना संरचनाहरू चाहिँ जोखिमका रूपमा रहेका छन्। अहिले यो भवन संहिताको कार्यान्वयनमा चाहिँ विशेष गरी स्थानीय तहहरू बढी नै जिम्मेवार र जवाबदेही र सजग भएको मैले महसुस गरेको छु।
सम्भावित भूकम्प जोखिम न्यूनीकरण गर्न समुदायमा आधारित विपद जोखिम न्यूनीकरण तथा विपद संवेदनशील विकासका योजनालाई समेत प्राधिकरणले विभिन्न कार्यक्रम मार्फत अघि बढाउँदै आएको छ।
भूकम्पको सन्दर्भमा हामीले सुरक्षित रहनको निम्ति सामाजिक जनचेतना महत्त्वपूर्ण हुन्छ। यसको निम्ति विशेष गरी जनपरिचालन नै प्रभावकारी माध्यम हो। विद्यालय शिक्षादेखि लिएर राजनीतिक दलहरू, आमा समूहहरू, अब विद्यार्थी युवा क्लबहरू होइन, सहकारी संस्थाहरू, अब त्यस्तै वन उपभोक्ता समिति लगायत विभिन्न किसिमका जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् सबैले यो विषयलाई बोध गर्नुपर्छ। र त्यति मात्रै होइन, हाम्रो विद्यालय शिक्षामा पनि यी विषयवस्तु राख्नुपर्छ। ती कामहरू हामी सबै नै गर्ने चरणबद्ध रूपमा सबै काम गरिरहेका छौँ भने हामीले विभिन्न मिडियाहरूसँगको सहकार्यमा चाहिँ त्यस्तै हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। त्यस्तै गरी हामीले पम्पलेटिङहरू, पिएससी मेटेरियलहरू बनाएर पनि ती चाहिँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रसारण गरेर पनि यो विषयमा जनचेतनाको अभियानहरू सञ्चालन गरि नै राखेका छौँ।
क्षति भएका संरचनाको पुनर्निर्माणले एउटा उत्साह त थपिदिएको छ, तर राज्यले गर्नुपर्ने दायित्व अझ धेरै बाँकी छ। दैविक प्रकोपको रूपमा लिइने प्राकृतिक तथा गैर प्राकृतिक विपदको सम्भावनाको जोखिमलाई आम नागरिक समक्ष पहिचान र सचेतना गर्नु ठूलो चुनौती रहेको छ। आगामी दिनमा जान सक्ने ठूला भूकम्पको सन्दर्भमा आम नागरिकलाई आजकै दिनबाट सचेत र चनाखो बनाउनु राज्यको दायित्व हो। यो सँगै पूर्व तयारीका यथेष्ट काम सरकारले गर्न आवश्यक देखिन्छ।
अब यसो छ, भैँचालोको पूर्व तयारी जुन भन्छौँ नि हामी, त्यसको विभिन्न तह छ। एउटा भैँचालो जानुभन्दा पहिले, एउटा भैँचालो गइराखेको बेलामा, एउटा भैँचालो गइसकेपछि तुरन्तै, त्यसपछि लङ टर्म फेरि रिकन्स्ट्रक्सन रिहेबिलिटेसनका कुराहरू हुन्छ। यो लामो प्रोसेस, यो चाहिँ नि एकैपटकको मात्रै होइन त्यो। अब पूर्व तयारी भन्दाखेरिमा चाहिँ नि पूर्व तयारी के के गर्नुपर्छ र कसले के गर्ने भन्ने कुरो जुन आउँछ नि, अब जापान जस्तो देश, चिली जस्तो देश, अमेरिका जस्तो देश, अब भनौँ न त्यस्तो भैँचालो जाने देशहरू धेरै छन्। उनीहरूको चाहिँ नि दशकौँदेखि अब चाहिँ नि उनीहरूले त्यसमा चाहिँ पूर्व तयारी गरेको। पूर्व तयारी भने पहिलो कुरो के हो त भन्दाखेरि हामीलाई चाहिँ नि भैँचालोले मार्ने होइन, हामीले बनाएको संरचनाले मार्ने हो। हाम्रो संरचना राम्रो गऱ्यो भने संरचना पनि भत्किँदैन, त्यो नोक्सान पनि भएन, जीव ज्यानको पनि सुरक्षा भयो। भन्दाखेरि के रहेछ त भन्दाखेरि पूर्व तयारी भनेको हाम्रो जति पनि घरहरू बन्छन् ती घरहरू चाहिँ सुरक्षित घर बनाउनु पर्यो। हामीले गर्ने के भन्दाखेरि हाम्रो घरहरू सुरक्षित हुनु पर्यो पहिलो कुरो। अब प्रब्लम कहाँ आयो त भन्दाखेरि हामीले पहिले त त्यो गरेनौँ। हाम्रा ढुङ्गा माटाका घर त्यो सयौँ वर्षदेखि बनाएका घर, अब त्यसलाई चाहिँ नि अब हामीले के गर्ने त, त्यो रातारात त्यसलाई सबै चेन्ज गर्न त सक्दैनौँ, सिस्टमेटिकली गर्नुपर्छ। हरेक नयाँ घर चाहिँ नि अब बलियो बनाउनु पर्छ भनेर भयो। अब अहिले त पहिले त हाम्रो बिल्डिङ कोड पनि थिएन, सहरहरूमा चाहिँ कङ्क्रिटका बिल्डिङहरू बनाउँछौँ। ती बिल्डिङहरू बनाउँदाखेरि चाहिँ अब हाम्रो मापदण्ड पनि छ, तर मापदण्डलाई पनि कडाइका साथ पालना गर्नुपर्छ। कडाइका साथ पालना गऱ्यो भने के हो हाम्रो चाहिँ एउटा साइकोलोजी हुँदो रहेछ, सस्तोमा घर बनाऊ, किन यति पैसा खर्च गरौँ, यो नगरे पनि हुन्छ, यो भैँचालो कहिले आउँछ आउँछ भन्ने त्यो हाम्रो साइकोलोजी छ नि, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ के हुन्छ भने सरकार कडा हुनुपर्छ। सरकारले चाहिँ नि त्यहाँ खबरदार त्यसलाई चाहिँ सुपरभिजन पनि गर्नु पर्यो, तिमीले गरेका छौ कि छैन भनेर। नक्सा पास गर्दा मात्रै त पुगेन नि। यहाँ त हाम्रो चलन के छ भने नक्सा पास गर्दाखेरि पास गर्दै भयो, त्यसपछि उसले के बनाउँछ कस्तो बनाउँछ सरकारलाई मतलब हुँदैन, त्यो हुनु भएन भन्ने कुरो एउटा भयो।
भूकम्प जुनसुकै बेला जान सक्छ। भूकम्पको बेला जहाँ छौँ त्यहीँ सुरक्षित रहन प्रयत्न गर्नुपर्दछ। आफू र आफ्ना परिवारका लागि सुरक्षित ठाउँ पत्ता लगाउने, भूकम्पको झट्का थाहा पाउने बित्तिकै आगोका स्रोतहरू तत्काल बन्द गर्ने, हतारमा आत्तिएर बाहिर नभाग्ने आदि सावधानी अपनाउन सके मानवीय क्षतिलाई कम गर्न सकिन्छ। दर्शकवृन्द, नेपाल भूकम्पीय जोखिमको हिसाबले निकै उच्च स्थानमा रहेको मुलुक मध्येमा पर्दछ। यसका लागि राज्यको तर्फबाट नीतिगत, कानुनी, संरचनागत र रणनीतिक रूपमा पनि पूर्व तयारीका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने देखिन्छ भने आम नागरिकको तर्फबाट पनि यस विषयमा सचेत र चनाखो हुनुपर्ने देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।